हेलो गाइस, शुभ बिहानी शुभ प्रभातसँगै आज हामी चाहिँ बारीको चाहिँ अस्ति ठेसर लगायो, आज तोरीको कुसारो बोक्ने भैँसीलाई भनेर चाहिँ भैँसीलाई चाहिँ खानुहुन्छ त्यति फाल्नुभन्दा भनेर कुसारो बोक्दैछ यसरी हामी बारीबाट। यहाँ तल खेत हाम्रो अलिकति डाउन छ खेत चाहिँ माथि टाढीभन्दा, अनि तल चाहिँ पुरै यो टाढी सबै खेत हो। हारबाले दुई बोरा बाहुबली ल्याइसकेको छ यतिखेर यहाँबाट। ल जानु, यो कुसारो दुई दुई बोरा ठिकै हुन्छ, त्यति गहिरो त हुन्न, तर अलि लामो बोरा भइसकेपछि चाहिँ बोक्नु अलि अप्ठ्यारो हुने कि, नाम लामो हुन्छ। अनि झुन्डेर यहाँ चाकसँग आइपुग्छ, अनि चाकसँग आइपुगेपछि कामै छैन। आज चाहिँ यो यतापट्टि यो काका बाबाहरूको चाहिँ यो ठेसर लाउने, यता हाम्रो अस्ति लगाइसक्यो पुरै, यो लगाइसक्यो जति उता बोरामा प्याक गर्दैछ भने यो तोरी बारीमा केराउ लगाइदिएको थिएँ, त्यति राम्रो भएन। पानी चाहिने बेला छ तर पानी छैन भन्नाले छन्द छ कि खोलामा अलिक कुलो राम्रो छैन, त्यही भएर चाहिँ पानी लाउने बेला भएको छ। यो केराउ त दामी भएको यतिखेर केराउ निकाल्ने हो भने बजारमा लगभग 3.5, अस्ति नै त 350 रुपियाँ थियो, अहिले चाहिँ लगभग के भन्छ अरे कति छ होला भने 150 रुपियाँ जति किलो होला। तोरी चाहिँ, तोरी रे मटर कसा केराउ। हामी चाहिँ यतिखेर बारीमा शुभ बिहानीसँगै यो घामको किरणसँगै चाहिँ काम गरौँ भनेर चाहिँ बिहानै उठेर अब गर्मी महिना मौसम पनि लागिसक्यो, घाम चर्केर विपत्ता हुन्छ, एकछिन मात्रै हो, अरू एकछिनपछि चरटर पोल्न थाल्छ। उता दुईजना सोर्दैछ, अब यसलाई एक दिन फाल्नुपर्छ पुरै यो झारालाई, अनि त्यसपछि फेरि ट्र्याक्टरमा मल्याउने घोप्ट्याउने। यतातिर धानचरीले खनेर विपत्ता बनाएको छ, यसलाई भन्छ धानचरी यो मुसालाई।
यसलाई भन्छ के भन्छ यसलाई?
हँ?
गट्टे भन्छ, गट्टे।
तोरीको गट्टे। त्यतिखेर हामी तोरीको गट्टे बोक्दैछ यतातिर, यो चाहिँ तोरीको म जत्रै जत्रै छ, यहाँ चाहिँ तोरी नै छ क्या यहाँ। यो अस्ति ठेसर लाउँदाखेरि अलिक चिसो भएको भएर चाहिँ यो लाउँदाखेरि चाहिँ चिसो भएको भएर सबै यो दानै गएको छ क्या हावाले उडाएर, त्यही भएर चाहिँ यो ठेसर नराम्रो होइन कि ठेसर राम्रो, तर यो चिसो भयो भने चाहिँ यस्तो डोलेछ यस्तो। घाम लागिसक्यो, घाम चर्किसक्यो। जुत्ताको हालत यस्तो छ, यस्तो पुरै भित्रको यो इन्जिन यो सोलै गइसक्यो जुत्ताको।
फेरि उताबाट मैतिर आउने बेला उसलाई पकाउन लगाइदिइसकेपछि।
युट्युबमा भिडियो हालेर वाच टाइम पुर्याउनु सकेको छैन। अब सब्सक्राइब त पुगिसक्यो, तर वाच टाइम पुर्याउनु पऱ्यो भनेको वाच कसैले वाचै गर्दैन क्या हो, वाच टाइमै पुग्दैन। जतिको हेरे जति हेरे पनि जतिको त्यति नै यति पनि बढेको छैन। यो वाच टाइम बढाउनु कति गाह्रो रहेछ यो युट्युबमा चाहिँ। यो वाच टाइमलाई हेर्छु, अब भिडियो हाल्छ, खै वाच टाइमै बढ्दै बढ्दैन, के भयो यस्तो। यो जति हाले पनि यो युट्युबले त्यस्तै गरे हो कि यो हेर्नेले नहेरे हो कि केही थाहै छैन। अब राम्रो भएर हो कि नराम्रो भएर हो कि, अब जस्तो सुकै भए पनि आफूले काम गर्दै जानुपर्छ। अब राम्रो होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर जस्तो सुकै भए पनि कामलाई चाहिँ राम्रो मानेर आफूले अगाडि बढ्नुपर्छ। अब जस्तो सुकै सानो ठुलो होस् राम्रो काम, अब मान्छेले ए फल्नाले यस्तो गर्यो ढेस्नाले यस्तो गर्यो भन्ने होइन कि, अब आफूले कस्तो लागेको छ अब आफूले कस्तो कन्टेन्ट बनाउनु सकेको छ, कस्तो भिडियो दिनु सकेको छ, त्यस्तै दिनु सक्ने हो। आफ्नो जस्तो क्षमता छ, आफू जस्तो ठाउँमा छ त्यस्तै तरिकाले दिनु। अब पछि पछि भन्ने कुरा के हो कसो हो त्यो चाहिँ थाहा छैन, तर आफूले जसरी दिनु सक्छ त्यसरी नै दिए जाने हो। तर सबैजनाले फुल वाच गर्नु है। यो चाहिँ हाम्रो गोठ। यहाँ चाहिँ भैँसी छ, हाम्रो बुवाको भैँसी व्यवसाय र हाम्रो बुवाको यहाँ थोत्रो बाइक छ एउटा। यो चाहिँ बिहान नै उठेर बुवाले दुध दुहेर चाहिँ दुध पुर्याउन जाने हाम्रो थोत्रो बाइक हो यो बाइक। अनि त्यसपछि भैँसी यहाँ हाम्रो चाहिँ दुईवटा दोना छ भने अरू छ गोरु छ दुईवटा। यो चाहिँ हामीले सानतिनो भन्यो भने घरमा चाहिँ भैँसी पालन व्यवसाय चाहिँ सुरु गरिरहेको छ कि यहाँनिर। त्यही भएर चाहिँ यो कुचुरो त्यसै फाल्नुभन्दा चाहिँ हामीले यसलाई राखेर स्टोर गरेर राख्नु पायो भने भैँसीलाई चाहिँ केही समयमा जुन खराटीको बेलामा चाहिँ दिएर चाहिँ कुडो सुडो खुवाउनुलाई चाहिँ हुन्छ भनेर चाहिँ यो कुसारो ओसारिरहेको छ हामीले। यो चाहिँ हाम्रो गोठ।
सेतो कपाल
बाङ्गे भयो भने फेरि यता मात्रै ताने कि फेरि एकचोटि।
बोरा पनि मान्छे जत्रो जत्रो छ नि।
यत्रो मान्छे भएको भए नि।
होइन, मान्छे अरू मान्छे जत्रो अरू।
मान्छे र भइहाल्छ नि, त्यत्रो हुन्छ नि।
म त 44 किलो पो रहेछ यार। अहिले त फात्तै घटिसक्यो, 10 किलो 15 किलो घटिसक्यो। हिजो उ त्यहाँ नाप एम नाप यसो भात नखाए बिहान बोकेर बस्ने।
खाली पेट नै भएर बाठारै नाप त अलि भयो होला नि।
घाम चर्क्यो यतिखेर, अब भोक पनि लाग्न थालिसकेको छ अलिअलि।
त्यो गरेर
बिहान पनि एक गिलास पानी खाएर मात्रै आएको ल।
भोक
भोक लागिसक्यो। ल केटा हो, रामतालले काम गर, यता हेर्नु होला। हेलो
पऱ्यो आछ।
हेलो,
खै लाग्छ नि घाममा।
उता आज त्यो ठेसर लगाउनु भने धमाधम बिट्टा बनाउँदैछ।
जसो भए बेलुका
जुनकिरी आमाहरूको नि काहीँ त राम्रो बाख्रा त तोरी जुनकिरी आमा।
कसो उता थिएन, यता थुप्रो छ।
त्यहाँनिर दनादन काम भइरहेछ। ल केटा हो, त्यत्तिकै घरमा बस्ने काम नगर, अलिअलि भने नि काम गर हाम्रो जस्तो।
तेरो विदेश जाँदा होइन, तेरो विदेश जाँदा
जति सक्दो काम गर। अब विदेश भन्ने कुरा बिस्तारै जाम लाग्ने, के गर्नु त अब।
दारी ल्याएको।
अब नभएपछि के गर्नु त अब, खै त गरे हो। अब फोन गरे अझै कुर भन्छ कहिले कहिले। राधा केही नि भएको छैन। ल यता हेर, पानी खाऊ मजाले काम गर। बोरा पनि मजा जत्रो छ है। अब अगाडि यत्रो पछाडि यत्रो। यो चाहिँ चप्पलको बोरा होला सायद, चप्पलको बोरा, यो भुजाको बोरा। ठ्याङराङै म जत्रै छ यसरी हेर्दाखेरि। अनि दुई बोरा झ्याप्प झ्याप्प बोकेर। अन्त के भयो, भोक लाग्यो?
अल्छी लाग्यो। छ्या, यसलाई अन्याय नै गर्छ कि।
भन के भन अनि भन न। अहिले चाहिँ हामीले यतिखेर कुचोरो बोकेर भ्याइसकेको छ। यतिखेर गोठमा पनि आइसक्यो हामी। माथि बुवा छ, यता अर्को डार्लिङ छ, मम्मी उता जानुभयो। र आज चाहिँ अब म चाहिँ कस्तो भने एउटा गाउँको सानतिनो सानो क्रिएटर भनौँ, सानो क्रिएटर र सानो भ्लगर भएर अब सानतिनो गाउँको भिडियो बिस्तारै हाल्दैछ। बिस्तारै केही जाने राम्रो भयो भने त्यो अनुसारको भिडियो पनि म हाल्दै जानेछु। र कृपया सबैजनाले यो भिडियोलाई राम्रो लाग्छ भने सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै मेरो आजको छोटो भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, बाई बाई। ल बाई बाई।